कार्यक्रममा यहाँहरूले देखिरहनुभएका यी दृश्यहरू एक रमाइलो तीर्थयात्राका हुन्। ॐकार ध्वनि कार्यक्रमकी संरक्षक विमला गुरुङज्यूको नेतृत्वमा 2075 साल ज्येष्ठ महिनाको 8 गते काठमाडौँको टोखा निर्मल वाटिका टोलबाट करिब 45 जना भक्तजनहरूको साथमा उक्त यात्रा अगाडि बढेको थियो। बनेपा, सिन्धुली, खुरकोट, मन्थली हुँदै रामेछाप जिल्लाको लिखु 7मा अवस्थित शक्तिशाली कालिका भगवतीको दर्शनतर्फ उक्त यात्रा अगाडि बढेको थियो। करिब दिउँसोको 1 बजे हामीहरू उक्त क्षेत्रमा पुग्दछौँ। प्राकृतिक सुन्दरताले निकै भरिपूर्ण रहेको थियो उक्त क्षेत्र। वरपरका हरियाली बोट बिरुवाहरू सुन्दर वातावरण देख्दा निकै हर्षित देखिनुहुन्थ्यो उक्त यात्रामा सहभागी हुने भक्तजनहरू। हामीहरू बसबाट ओर्लिएपछि ओह्रालो बाटो हुँदै कालिका देवी मन्दिरतर्फ अगाडि बढ्दछौँ। सम्पूर्ण भक्तजनहरूले सर्वप्रथम उक्त क्षेत्रमा रहेको नागदेवताको मन्दिर दर्शन गरेर उक्त मन्दिरकै केही पर रहेको भगवान शिवजीको मन्दिर दर्शनसहित घुमफिर गरेर कालिका देवी भगवतीको मन्दिरतर्फ अगाडि बढ्दछौँ। केही बेर हिँडे पश्चात उक्त मन्दिर परिसरमा हामीहरू पुग्दछौँ। वरपर हरियाली वन जङ्गल बीचमा दिव्य शक्तिसहित उक्त स्थानमा विराजित हुनुहुन्थ्यो। कालिका भगवतीको मन्दिरसँगै अन्य देवी देवताको मठ मन्दिरहरू पनि निकै सुन्दर तवरबाट निर्माण गरिएको थियो। ॐकार ध्वनि कार्यक्रमकी संरक्षक विमला गुरुङज्यूलाई उक्त कालिका भगवतीको दर्शन गर्नुपर्ने थियो। आमाको आदेश अनुसार उक्त क्षेत्रमा जन्मनुभएका साथै कालिका भगवतीको साधना गर्नुहुने कालिका देवीको असीम कृपा रहेको हुनाले हरि बोहराज्यूको साथमा हामीहरू उक्त मन्दिर परिसरमा पुग्दछौँ। उक्त क्षेत्रमा पुगे पश्चात निकै गर्मी भएकाले केही बेर हामी सबैले आराम गर्दछौँ। आराम गरे पश्चात सम्पूर्ण भक्तजनहरूले कालिका भगवतीको दर्शन पूजनको लागि अगाडि बढ्नुहुन्छ। उक्त मन्दिरका पुजारीज्यूले हामीलाई त्यहाँको पूजाआजाको बारेमा केही बताउनुभयो।
पूजा आज अब यहाँ हाम्रो बिहान दिउँसो बेलुका नि हुन्छ, बिहान पनि हुन्छ। बिहान नुहाइधुवाइ गरेर आउने, कुचो लाउने सबै मन्दिर। त्यहाँ आउँदाखेरि हामीले तिनवटा ढोका पोत्छौँ, त्यहाँ पानी चढाउँछौँ। अनि त्यसको पछि अनि हामीले अक्षताहरू अबिरहरू चढाएर अनि पछि घुमेर आएर अनि धुप दिन्छौँ हामीले।
भक्तजनहरू कतिको आउने गरेको छ यो मन्दिरमा?
ए यहाँ त टन्नै हो, यहाँ तपाईँको झापादेखिबाट आउँछन्। यहाँ त हाम्रो 3-3 वर्षमा दिवाली हुन्छ, 300-400वटा बोका काटिन्छ यहाँ हाम्रो यो मन्दिरमा। भगवतीको आश गर्ने र भगवतीले साथ दिएको धेरैलाई छ।
भक्तजनहरू चाहिँ विशेष गरी के आस्था के विश्वास लिएर
यही हो, अब आफ्नो टाकेको आँटेको कुराहरू सम्पूर्ण पुरा होस्, दुख बिमार नहोस्, हरेक कुराहरूमा हामीलाई भगवान्ले साथ दिउन्, हामी पनि भगवान्लाई मान्छौँ भन्ने कुरामा आउँछन्।
विमला गुरुङज्यूले सबै भक्तजनहरूलाई यसरी समय समयमा तीर्थयात्रा गराउनुहुन्छ। उहाँको साथमा भक्तजनहरू निकै खुसी भएका देखिन्छन्। भक्तजनहरूको साथमा यात्रा गर्न पाउँदा आफूलाई धेरै खुसी लाग्दछ भन्दै आफ्ना भनाइहरू यसरी राख्नुहुन्छ।
नमस्ते, म आज मैले जनता भक्तहरू लिएर भगवती कालीको मन्दिरमा आज सबै भक्तहरूलाई भगवती काली कहाँ छ त भनेर खोज्दै यो ठाउँमा छ अरे भनेर हामीले आज सबै भक्तहरूलाई लिएर चाहिँ दर्शन गराएको छु र धेरै खुसी लाग्यो। यस्तो कुना कप्चामा पनि यस्तो ठाउँमा नि देवी देवताले बास गरिरहेछ भन्ने कुरा ठुलो आशा गरेँ। यस्तो ठाउँमा हुँदो रहेछ, देवी देवता बास गर्दो रहेछ भन्ने कुरा हामीले चाहिँ रहेछ। तर मजबुत शक्तिशाली भगवती काली हुनुहुँदो रहेछ। तर मैले आज चाहिँ देवीको शक्ति यति रहेछ भन्ने कुरा मैले थाहा पाएँ।
यहाँ हरेक ठाउँमा तीर्थयात्रा गर्नुहुन्छ। आजसम्म हजुर एक्लै गएको हामीले देखेका छैनौँ।
छैन,
सम्पूर्ण भक्तजनहरूलाई चाहिँ साथमै लिएर जानुहुन्छ।
म साथमै लिएर जान्छु।
सम्पूर्ण भक्तजनहरूको साथमा तीर्थयात्रा गर्दा चाहिँ हजुरलाई कस्तो लाग्दछ?
म चाहिँ कस्तो भन्न चाहन्छु भने यसरी सबै भक्तहरूलाई कुनै ठाउँमा नपुगेको होला, कुनै जानु नसक्ने होला, कुनैलाई एक्लै हिँड्नुलाई गाह्रो हुने होला, त्यसै सम्हालेर मैले चाहिँ भक्तहरूलाई चाहिँ सबै यो ठाउँमा जाऊँ, यो ठाउँमा जाऊँ भनेर चाहिँ सबै नदेखेको ठाउँमा देखाइदिउँ भनेर चाहिँ म चाहिँ यो गर्न चाहन्छु। सबै भक्तहरूलाई चाहिँ यसरी कुना कप्चामा देवी देवता नदेखेको ठाउँमा सबैलाई देखाइदिएमा त्यही ठुलो हो भन्ने मेरो आशा गर्न चाहन्छु।
आमा, तपाईँ त ओमकार ध्वनि, ओमकार परिवार नेपाल, ओमकार ध्वनि कार्यक्रमको संरक्षक सदस्य पनि हुनुहुन्छ।
हजुर,
यहाँको ठुलो योगदान छ ओमकार ध्वनि कार्यक्रममा। सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा दर्शकबिनहरूलाई यस मन्दिरमा आउनको लागि तपाईँ कसरी आह्वान गर्नुहुन्छ?
म भन्न चाहन्छु कि म चाहिँ फलाना ठाउँमा मन्दिरमा यसरी दर्शन जाँदैछु, जानुहुने महानुभाव अब हाम्रो ओमकार टेलिभिजन, नेपाल टेलिभिजन अब यसरी यस्तो गर्छौँ, मैले चाहिँ यसरी हिँड्छु भनेर भन्न चाहन्छु। सबै कुरा भक्तहरूलाई यसरी लिएर हिँड्दा अति रमाइलो, खुसी। एक्लै हिँड्दा को गयो को आयो केही थाहा हुन्न। भक्त धेरै भेला पारेर हिँड्यो भने रमाइलो पनि हुन्छ, सबैले दर्शन पनि पाउँछन्, त्यो भन्न चाहन्छु।
सबैजना भक्तजनहरूलाई साथमा लिएर हिँड्दा चाहिँ यहाँलाई धेरै खुसी लाग्छ।
खुसी लाग्छु, एक्लै हिँड्नु मलाई खुसी लाग्दैन,
सधैँ भक्तजनहरूकै साथमा यसै गरी तीर्थयात्रा गरिरहन चाहनुहुन्छ।
यसै गरी तीर्थयात्रा गर्छु म।
हस्, धन्यवाद।
आजभन्दा 300 वर्ष अगाडिदेखि स्थानीय बोहराहरूले विशेष गरी कालिका भगवतीको पूजाआजा गर्दै आइरहेको जानकारी उक्त मन्दिरको हेरचाह गर्दै आइरहनुभएका साथै उक्त क्षेत्रका बासिन्दाहरूको भनाइ यस्तो रहेको छ।
यो पूजाआजा चाहिँ तपाईँहरू जस्तै भक्तजनबाट पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा आठ कुनैबाट भक्तजनहरूको सहयोगबाट चलिरहेको छ। 97-98 सालतिर चाहिँ यो सृष्टि सुरु भएको भन्ने कुरो बुझ्न पाइन्छ। अनि त्यसपछि यी मन्दिरको लागि चाहिँ हजुरहरू जस्तै भक्तजनबाट अहिलेसम्म जति जे यहाँ भइआएको छ ती कुराहरू चाहिँ त्यसरी भएको।
भक्तजनहरूको कतिको आगमन रहेको छ?
भक्तजनहरूको आगमन भइ नै रहन्छ। अब हाम्रो चाहिँ 3-3 वर्षमा कुल पूजा हुन्छ। अनि तपाईँको दसैँमा धुमधामसँगले जमरा राख्ने, घटस्थापनाको दिनदेखि 9 दिन 9 रात चाहिँ एउटा मेला जस्तै चलिरहन्छ। र हरेक पर्व पर्वमा अब यो 12 महिना बाह्रै पुर्ने अनि औँसी, यी चाडबाड, माघे सङ्क्रान्ति, एकादशी, यी द्वादशी तिथिहरू सम्पूर्ण चाडबाडमा चाहिँ यहाँ हामी सबले आफ्ना घर घरबाट धुप अक्षता लिएर आउने, यो मन्दिरमा चाहिँ पायसहरू पकाउने र हरेक यो मन्दिरको पूजापाठ भइरहन्छ र अनि यसको बिहान बेलुका नित्य पूजा पनि चलिरहेको छ।
र भगवती काली गुरुको शक्तिबाट चाहिँ सबैको चाहिँ सुख शान्ति भएर चाहिँ आफूले मनले चिताएका कुराहरू चाहिँ सर्वसिद्धि भएर चाहिँ हामी भगवती कालीको दर्शन गर्न जान्छौँ गुरु, त्यहाँसम्म लगिदिनु भन्ने चाहिँ एउटा सबैबाट सल्लाह सुरु भएको भएर चाहिँ आफ्नो मनको इच्छा पुरा भएर चाहिँ मैले यो रामेछाप लिखु 7 भगवती मन्दिरको मन्दिरसम्म चाहिँ सम्पूर्ण आम भक्तजनलाई लिएर आउने काम गरेको छु।
कसरी उत्पत्ति भयो यहाँको मन्दिर? कहिलेदेखि पूजा गर्न थालियो? के छ यहाँको महिमा?
तपाईँको महिमा त यहाँ असाध्यै छ। अब यो विगत हाम्रो हजुरबा जिजुबादेखि नै पुर्खा पुर्खादेखि नै चलिआएको र मानिलिएको रीतिरिवाज छ र अहिलेसम्म हामी छोरा नाति पलातीसम्म चाहिँ आएर पनि यो संस्कार अहिलेसम्म चलिरहेको छ। र हाम्रो जुन हजुरबा जिजुबाले गरेको कुरालाई आजसम्म चाहिँ यो परम्परागतदेखि चाहिँ हट्ने केही पनि छैन। एक आपसमा चाहिँ शक्ति चाहिँ प्रदान भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामी यो आठौँ पुस्तकसम्म चाहिँ यो अदृश्य शक्ति चाहिँ अहिलेसम्म चाहिँ कहीँ गएको छैन। एकजनाबाट चाहिँ त्यो शक्ति चाहिँ एउटा गुरुबाट त्यो गुरु नरहे तापनि अर्को गुरुमा प्रवेश, अर्कोमा प्रवेश गरेर चाहिँ अहिले हामी भगवान् भगवती काली का कतिपय ड्याङ्ग्रेहरू बितेर पनि अहिले चाहिँ आठौँ पुस्तकको प्रवेशमा म पनि छु। त्यस कारणले गर्दाखेरि म भगवती काली स्वयं मलाई चढेको कारणले गर्दाखेरि र भगवती कालीकै साधना गरेको कारणले गर्दाखेरि चाहिँ भक्तजनको चाहिँ एउटा मनको इच्छालाई चाहिँ पुरा गर्नको लागि चाहिँ यहाँ आज भगवती मन्दिर रामेछापसम्म चाहिँ लिएर आउने काम गरेको छु मैले।
यहाँलाई त भगवती कालीको अनन्त कृपा छ। यहाँ भगवतीको साधना पनि गर्नुहुन्छ।
एकदमै एकदमै
आफूले चिताएको कुरा चाहिँ माता खुसी भएर यहाँलाई दिइरहनु भएको छ। यस्तै हजुरले जस्तै विश्वास चाहिँ यहाँ आउने भक्तजनहरू अरूले पनि गरेको पाउनु भएको छ?
यसमा एकदमै तपाईँ कतिपय मान्छेले आफूले मनले चिताएको कुरा सफल भएपछि विशेष गरी नवदुर्गा देवी कालीको पर्व वर्षमा एकपल्ट चाहिँ असाध्यै भिड हुन्छ।
त्यसै गरेर कुलको 3 वर्षको पर्वमा पनि असाध्यै भिड हुन्छ। अनि यसै गरी एउटा हाम्रो वन झाँक्री कार्यक्रम छ, यो चाहिँ रक्षाबन्धन जनै पुर्नेको दिनमा चाहिँ साउन महिनामा पर्छ। यी तिनवटा कार्यमा चाहिँ यसमा ठुलो पर्व चल्छ। जतिपय मान्छेले आफूले मनले चिताएका कुरा यो काम चाहिँ सफल होस् है भगवती भन्दाखेरि चाहिँ तपाईँले जुन देवी देवताबाट पाउन पर्ने शक्ति र भगवती कालीले गरेर सक्षम हुने काम चाहिँ अहिलेसम्म असफल भन्ने चाहिँ रेकर्डै छैन।
आफूलाई कृपा भएको भगवती देवीको मन्दिर, आफ्नो गाउँठाउँ, यस मन्दिर वरपर रहेका अन्य मन्दिरहरूको आज एनटिभी प्लस राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि प्रसारण हुने एनटिभी प्लसको ॐकार ध्वनि कार्यक्रमबाट प्रचार प्रसार गरिरहनु भएको छ। कस्तो अनुभव गरिरहनु भएको छ, कस्तो लागिरहेको छ यहाँलाई?
मलाई चाहिँ यो विषयमा एकदम गर्व छु। भगवती कालीको साधना गरेर कालीले चाहिँ दिएको शक्तिले गर्दाखेरि यो ठाउँसम्म मलाई ल्याइपुर्याउने पनि भगवती काली हुन् र मेरो जन्मभूमि पनि यहीँ भएको कारणले गर्दाखेरि म यहीँको बासिन्दा भएको कारणले गर्दाखेरि चाहिँ आजसम्म मैले यो भगवती काली मन्दिरको शक्तिशाली हुँदाहुँदै पनि अहिलेसम्म प्रचार प्रसार नभएर शक्ति भएर पनि ओझेलमा परेको देउतालाई चाहिँ पर्दाफाँसमा नआउँदाखेरि मैले गरेको काम सक्षम भएर र आम भक्तजनले चाहिँ आएर चाहिँ यो ठाउँमा चाहिँ दर्शन गर्दाखेरि चाहिँ मैले गरेको काम सफल हुँदा भगवती काली स्वयं चलेर चाहिँ गरेको उपकार सिद्ध हुँदाखेरि भगवती कालीले नै मलाई शक्ति दिनुभयो। मैले पनि भगवती कालीलाई चाहिँ पर्दाफाँसमा देश प्रदेश विदेश अन्तर्राष्ट्रियसम्म चाहिँ देखाउन पाएँ। त्यो मौका कालीले दिनुभयो, त्यसको लागि म हृदयदेखि नै एकदम खुसी छु।
यसको संरक्षण कसले गरिरहेको छ?
अहिले तपाईँको यसको संरक्षण चाहिँ अब यहाँ हाम्रो बोहरा वंश परिवारबाट चाहिँ समिति खडा छ। त्यो समिति खडाबाट चाहिँ हामीले यस्तो मन्दिरका पूजापाठ भएका भेटीहरूदेखि लिएर हरेक सङ्कलन गरेर चाहिँ बोहरा वंशैबाट समिति खडा गरेर चाहिँ सञ्चालन गरिरहेका छौँ।
साँच्चै नै उक्त यात्रा अविस्मरणीय रहेको थियो। भक्तजनहरूले उक्त मन्दिर परिसरमा बसेर भजन कीर्तन पनि गर्नुभएको थियो।
दुर्गे भवानी हे जगतकी जननी, तिमीमा मेरो प्रणाम। जसले गर्छ भक्ति तिम्रो पाउँछ उसले धाम। आमा जसले गर्छ भक्ति तिम्रो पाउँछ उसले धाम। रूप अनेकौं काम अनेकौं अनेक छ तिम्रो नाम। रूप अनेकौं काम अनेकौं अनेक छ तिम्रो नाम। भक्तहरूको उद्धार गर्ने पावन तिम्रो काम। भक्तहरूको उद्धार गर्ने पावन तिम्रो काम। हे दुर्गे भवानी हे जगतकी जननी, अभय प्रदायिनी दुष्ट विनाशिनी निर्मल रूपिणी माता। अभय प्रदायिनी दुष्ट विनाशिनी निर्मल रूपिणी माता। गाउँछ हरदम चरण परेर तिम्रै पावन गाथा। गाउँछ हरदम चरण परेर तिम्रै पावन गाथा। हे दुर्गे हे दुर्गे भवानी हे जगतकी जननी, दुःख कष्टमा परेकालाई तिमी नै पार लगाऊ। दुःख कष्टमा परेकालाई तिमी नै पार लगाऊ। जगतकी जननी तिमी नै आई मुक्ति मार्ग देखाऊ। जगतकी जननी तिमी नै आई मुक्ति मार्ग देखाऊ।
केही बेर उक्त मन्दिर परिसरमा बसेर रमाइलो गरे पश्चात हामीहरू पुनः काठमाडौँ फर्केका थियौँ। जय ॐकार।